तुलसीपुरमा छाडा पशु व्यवस्थापन चुनौती बनेको छ। छाडा पशु चौपायाका कारण सवारी दुर्घटनाको जोखिम मात्र होइन, किसानहरूको बाली नोक्सान समेत गरेका छन्। यसको व्यवस्थापनका लागि तुलसीपुर उपमहानगरपालिकाले आदियोगी आदित्यनाथ र तुलसी गौशाला निर्माण गर्दा पनि व्यवस्थापन गर्न नसक्दा त्यहाँको अवस्था जीर्ण भएको छ। उपमहानगरपालिकाले गाईगोरु व्यवस्थापन सम्बन्धी ठोस निर्णय, कानुन निर्माण तथा पालेको पशु चौपाया छोड्नेलाई कारबाही नगर्दा छाडा पशु व्यवस्थापन चुनौती बन्दै गएको छ। छाडा पशु चौपायाका कारण कृषक, यातायात व्यवसायी पनि समस्यामा परेका छन्। छाडा पशु चौपायाका कारण किसानहरूले लगाएको बालीमा समेत क्षति पुगेपछि उपमहानगरपालिकामा व्यवस्थापनका लागि पटक पटक आग्रह गर्दा पनि कुनै सुनवाई नभएको स्थानीयले बताएका छन्।
मेरै यहीँ आफ्नै यहीँ लगभग अब आधा कट्ठा जतिको गोपी खाइदियो, अनि 3 पाथी गेडा हुने सिमी खाइदियो, अनि यहाँ जौ खाइदियो, त्यत्रो त्यतातिर सबै। यसरी छाडा छोर्या पशुलाई नियन्त्रण गर्नु पर्यो, या कसैले नगरपालिकाले हेर्नु पर्यो, या कसैलाई मैले नगरपालिकालाई पनि भनेको थिएँ, तर नगरपालिका पनि हेरिरहेको छैन अहिलेसम्म।
त्यो प्याज अनि 300-400 को प्याज लागेको त्यो प्याज पनि खाए, गोपी थिए, फुलकोपी थिए, तिनी पनि खाए, बन्दा अनि सिमी, अर्को त्यो लट्ठे सिमी सब राति सुतेको बेला।
त्यस्तै घोराई सडक खण्ड अवस्थित बस चालकले गाडी आफ्नै गतिमा चलिरहेको बेला गाईगोरु सडकमा आइदिँदा दुर्घटनाको जोखिम बढ्ने र रकम समेत तिराउने गरेको बताएका छन्।
मान्छेले अब आजभोलि यहाँ वनतिर बारीतिर आउनु चराउनुभन्दा बाटातिर चराउनु ल्याउँदैन कि के हो, गाडी हिँड्दाखेरि अब गाडी आफ्नो रफ्तारमा हिँडेको हुन्छ होइन, अनि बाटो काट्ने, अनि बाटोमा आउने, अनि ब्रेक इमर्जेन्सी हान्नु परेको हुन्छ, बाइकहरू त्यस्तो स्पिड हिँडेको हुन्छ, केही भएपछि पैसा पनि तिराउँछन् अझ पशुको अझ।
त्यस्तै अटो चालक सुशील खत्रीले गाईगोरु सडकमा आइदिँदा दुर्घटना भइराखेकाले ठूलो समस्या रहेको बताएका छन्।
छाडा पशुहरू चाहिँ एकदमै डिस्टर्ब गरिरहेको छन्। इभन आज बिहानकै कुरा हो, पर हात्तीगाउँदेखि तल ओह्रालोमा आउँदै गर्दा चाहिँ एकजना अराउन्ड 46-47 वर्षको पुरुष मान्छेले उहाँ हानिरहनु भएको थियो दुई तिनवटा गोरु। त्यसपछि चाहिँ त्यो गोरु चाहिँ ठ्याक्कै दौडिरहेको थियो कि दौडेर चाहिँ अटोसँग ठोकिन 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 लागेको थियो, धौधौ मैले देखेको। एकदमै समस्या छ यो चाहिँ। सकेसम्म नगरपालिकाले होइन, जसको पशु हो त्यसले पनि केही, अब मैले सुनेअनुसार के सुनेको छु भन्दाखेरि चाहिँ मैले चाहिँ दुध खान्जेल चाहिँ पाल्ने, त्यसपछि छोडिदिने, अनि फेरि दुध खाने समय भयो फेरि लिएर बाँध्ने।
त्यस्तै पशु चौपायाकै कारणले दुर्घटना भइरहेको स्थानीय व्यवसायीहरूले बताएका छन्।
फुल स्पिडमा आउँछन् यतातिर हाइवे भइहाल्यो, अनि फुल स्पिडमा आउने कहिले काहीँ पशुहरूसँग टक्कर हुँदाखेरि अब कहिले चालक घाइते हुन्छ, कहिले पशु घाइते हुन्छ, अनि यस्तै भइरहेको हुन्छ। अस्ति साँझको पनि यस्तै घटना भएछ।
त्यस्तै तुलसीपुरमा अवस्थित आदियोगी आदित्यनाथ गौशालाका अध्यक्ष भरतनाथ योगीले गाई व्यवस्थापनमा सरकारले सहयोग नगरेकाले छाडा गाई गोरु थप गर्न नसकिने बताउनुभयो। त्यहाँ सरकारले गाई गोरु व्यवस्थापन उपयुक्त ढङ्गले गर्न नसक्दा कति गाई गोरुहरूको मृत्यु भयो भनी कुनै हिसाब छैन। गौशाला पुग्दा मरेका गाई गोरुहरूले दुर्गन्ध फैलिएको छ।
सरकारले दिएको छैन, मैले सरकारसित माग्दैन। जोतेको गोरु चाहिँ त्यहाँ लगेर चाहिँ मर्नलाई पठाइदिनु भनेर राम्रो होइन भनेर। आजदेखि लिएर यताउता जस्तो गोरु पनि हामीले राख्दैन, जोतेको गोरु मात्रै कम्प्लेन हो क्या हाम्रो। गोरु त राख्ने नै होइन, गोरु राखेर त केही मतलबै भएन कि तिनी गोरु त मरिहाल्छन्, बाँच्दै बाँच्दैनन्। भएर तिनी गोरु मरेर सारा सब मैले यहाँ नयाँ पुर्न सक्छु। डोजरले 15,000 रुपियाँ 20,000 नभएर मान्दैन, कस्तो बिजोग बनाइ।
त्यस्तै तुलसी गौशाला सागर रेग्मीले सीमित सिट भएकाले अन्य गाईगोरु थप गर्न नसकिने बताएका छन्।
छनगरी अहिले सकिने सम्भावना छैन। खाली भयो भने कम्तीमा भित्र टाउको त बचाउनु पर्नु पर्यो, टाउको भित्र बच्ने भयो भने।
त्यस्तै सडकमा छाडा पशु चौपाया व्यवस्थापनमा चुनौती भए तापनि यसको व्यवस्थापन गर्ने जिम्मा सडक डिभिजनको नभएको सडक डिभिजन कार्यालयका प्रमुख दिपेन्द्र बहादुर विष्टले बताउनुभयो।
सडक डिभिजनले केही गर्न सक्दैन हजुर। छाडा पशु चौपायालाई महानगरपालिका, उपमहानगरपालिका, स्थानीय तहले गर्ने हो कि हामीले त के गर्न सक्छौँ।
यता तुलसीपुर उपमहानगरपालिकाका पशु सेवा शाखा प्रमुख मनोज ओलीले पशु व्यवस्थापन गर्नु आफ्नो जिम्मेवारी नभएको बताउनुभयो। त्यस्तै
त्यो हामीले छाडा चौपाया पशुको व्यवस्थापन चाहिँ हाम्रो शाखा अन्तर्गत पर्दैन यसमा।
फोहोर मैला व्यवस्थापन शाखा प्रमुख रेवा रावतका अनुसार गौशालाका अध्यक्षले गाईगोरु राख्न अस्वीकार गरेपछि नगरपालिकाले केही गर्न नसक्ने र गाई व्यवस्थापनका लागि कुनै नीति नियम नभएको बताउनुभयो।
ए उहाँहरूले राख्दैन भनेपछि त अब हामीले के गर्नु त्यहाँ?
पालिकाले सिफारिस गरेपछि राख्ने त होइन।
त्यस्तो ऐन बनेको छैन म्याडम, सहमतिमा हो, गौशालाले पैसा छुट्याइदिन्छ, उनीहरूले राख्नुहुन्छ, त्यस्तो ऐन बनेको छैन।
नेपालको कानुनमा भने गाईगोरुहरूलाई मार्न नहुने व्यवस्था गरिएको छ। मुलुकी अपराध संहिता ऐन 2074 परिच्छेद 27 को उपदफा 1 मा पशुपन्छीप्रति निर्दय व्यवहार गर्न नहुने उल्लेख गरेको छ। यदि कसैले त्यस्तो कार्य गरेमा कसुरदारलाई 3 महिनासम्म कैद र 5000सम्म जरिमाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। यसको व्यवस्थापनका लागि तुलसीपुर उपमहानगरपालिकाले छाडा पशु चौपाया व्यवस्थापनका लागि ठोस नीति नियम बनाउनु पर्ने देखिन्छ। रिता केसी, तुलसीपुर, दाङ।